सभामुख महोदय, यो अविश्वासको प्रस्तावमा हामी छलफल गरिरहेका छौँ। अहिले भर्खरै बोल्ने माननीयले त्यस बेलाको संसद र यो संसदलाई उहाँले दाँजेर कुरा राख्नुभयो। उहाँलाई हेक्का हुनुपर्छ। यो कुरा अहिले पनि चर्चा आएको थियो, बहस भएको थियो कि यो संसदलाई, रूपान्तरित संसदलाई भङ्ग गर्न सकिन्छ कि भनेर। तर यो भङ्ग गर्न मिल्ने संसद होइन, यो बुझिराख्नु पर्यो। त्यसकारण त्यस बेलाको संसदको अवस्था र त्यस बेलाको परिस्थिति र अहिलेको परिस्थिति भिन्न छ। यो हामी सबैले बुझ्नुपर्ने कुरा हो र नबुझ्या जस्तो नगरौँ। त्यस बेला उहाँ पनि हुनुहुन्थ्यो, हामी पनि थियौँ। पहिलो कुरा। दोस्रो कुरा, वास्तवमा हामी विपक्षमा थियौँ, यो सरकारसँग असन्तुष्ट थियौँ, त्यसमा दुई मतै छैन। हामीले यो सरकारले संविधान कार्यान्वयन नगर्ने भयो, असन्तुष्टिहरूलाई सम्बोधन नगर्ने भयो, भूकम्प पीडितका समस्यालाई सम्बोधन नगर्ने भयो, यो देशमा म्यासिभ मिसगभर्नेन्स कि एउटा कुशासनको नमुना यो सरकार बन्ने भयो भन्ने कुरा हामीले उठाउँदै आएको कुरा हो, यो नयाँ कुरा होइन। त्यसपछि सत्तामा बसेकै दलहरूले पनि त्यो विषयलाई महसुस गर्दै गए र यो सरकारले बहुमत गुमाउने अवस्था आयो। त्यसपछि राजीनामा आयो माओवादी पार्टीको, अल्पमतमा यो सरकार पर्यो। संसदीय व्यवस्थाको मूल्य र मान्यताको यहाँ सबैले चर्चा हामीले गरिराखेका छौँ। त्यो मूल्य र मान्यता अन्तर्गत अल्पमत भइसकेपछि राजीनामा दिइन्छ, तर राजीनामा आएन, हामी सबैलाई थाहा छ। राजीनामा नदिएर लगातार क्याबिनेट बसेर छोडेका मन्त्रीहरूको पनि कार्यभार लिएर रात दिन मन्त्री परिषदको बैठक निरन्तर बस्यो, मन्त्रालयको बैठक अलग अलग मन्त्रालयमा निरन्तर बस्यो र अब बाँकी जति समयसम्म रहन सकिन्छ निर्णय गर्न सक्ने हदसम्म गरौँ भन्ने कुरा त जगजाहेरै छ। हामीलाई यो भन्न मन लाग्या होइन, हामी स्पष्ट ढङ्गबाट यी तमाम कुराहरू जुन हामीले अविश्वासको प्रस्तावमा नै आएको छ, त्यसकारण यो सरकार परिवर्तन हुनुपर्छ र अर्को सरकार निर्माण हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो। तर एउटा थप नयाँ बहस प्रवेश गर्यो। त्यो बहस के भनेदेखि अल्पमतमा परेपछि पनि छोड्ने आवश्यकता छैन भन्ने बहस प्रवेश गर्यो। प्रधानमन्त्रीजीलाई त कसैले भन्दे यो निस्किन आवश्यक छैन, यो बुझ्न सकिन्छ। तर सबभन्दा लामो समयसम्म संसद र संविधान सभाको नेतृत्व गर्नुभएको कस्टोडियन, संसदको कस्टोडियन, पूर्व सभामुख, संविधान सभाका अध्यक्षले नै यो बहसलाई चाहिँ यहाँ प्रवेश गराउनु, यो चाहिँ अविश्वासको प्रस्तावको सिलसिलामा त्यसले यो डिबेटलाई, यो सरकार किन हामीले यो सरकारको विपक्षमा उभिनु पर्यो भन्ने बहसबाट बहस कहाँनिर चाहिँ केन्द्रित भयो भनेदेखि अब अल्पमतमा परेपछि पनि, अविश्वासको प्रस्ताव पास भइसकेपछि पनि यो छोड्नुपर्छ कि पर्दैन भन्ने कुरामा यहाँ बहस हुन थाल्यो। यो दुर्भाग्यपूर्ण कुरा, खास गरेर सुभाष नेवाङजीको मुखबाट लामो व्याख्या कि छोड्न पर्ने नपर्ने आउँदाखेरि चाहिँ हामी आश्चर्यचकित भयो र त्यसले गर्दाखेरि समग्र यो चाहिँ संसदले त्यो विषय यो ठिक कुरो होइन, यो संसदीय कुरो होइन, संविधान सम्मत कुरा होइन भनेर धारा कोट्याइ कोट्याइ यहाँ चाहिँ छलफल गर्नुपर्ने बाध्यता सिर्जना भएको कुरा हामी सबैलाई जगजाहेर छ। मलाई लाग्छ यत्रो लामो छलफल भइसकेपछि छलफल पनि अलमोस्ट अब चाहिँ अन्तिममा पुगेको छ। अहिले बिस्तारै यो सबैले महसुस गरिराखेका अनुभव हामीलाई भइराखेको छ।
अरूले के भनिरहनु भएको छ म जान्दिनँ। पूर्व प्रधानमन्त्री झलनाथजीले अघि भर्खरै भन्नुभयो कि उहाँले स्वाभाविक हो, त्यो दलको एउटा नेताको हैसियतले त्यो दलको चाहिँ यो चाहिँ अविश्वास प्रस्ताव नल्याए पनि हुन्थ्यो, चलिरहेको थियो भन्ने स्वाभाविक हो, उहाँले भन्ने कर्तव्य हो, उहाँले कर्तव्य पुरा गर्नुभयो। तर सँगसँगै के भन्नुभयो भने तर अल्पमतमा परिसकेपछि सत्तामा बस्ने कुरो छैन। त्यो कुराले वास्तवमा चाहिँ सबैलाई यो चाहिँ संसदीय परम्परा, लोकतान्त्रिक पद्धति, संविधानवादप्रति हामी प्रतिबद्ध छौँ। कसैलाई प्रधानमन्त्रीजीलाई कसैले चाहिँ एउटा यसरी जानुपर्छ भनेर हौसिया छ भने पनि त्यो बाटोमा जाँदैनौँ भन्ने जुन कुरा गर्नुभएको छ त्यसले हामी सबैलाई मलाई लाग्छ आश्वस्त बनाएको छ। यो हामीले यो संविधान हाम्रो यो साझा हामीले बनाएको संविधान हो। यो संविधानप्रति हामी गौरव गर्छौँ। यसमा कमी कमजोरी छ, सुधारका प्रशस्त गुन्जाइसहरू पनि छन्। यो पूर्ण संविधान होइन। मलाई पनि दशौं बुँदा यसको मन परेको छैन, कहाँ सबैलाई मन पर्या हो र? तर संविधान नहुनुभन्दा संविधान हुनु ठिक हो भनेर हामीले पारित गरेका हौँ। त्यसकारण कुनै नेताको सोच नस्लवादी होला, तर यो संविधान स्वयं चाहिँ नस्लवादी होइन। यो कुरा पनि हामी सबैले चाहिँ एउटा महसुस गर्नुपर्छ। बरु यहाँ भएका इम्पर्फेक्सनहरू सुधार गर्ने कुराहरूलाई, संशोधन गर्नुपर्ने कुराहरूलाई, समेट्नुपर्ने कुराहरूलाई आगामी दिनमा समेट्दै जाउँ, त्यो स्पिरिटमा अब हामी जानुपर्छ भन्ने मलाई लाग्छ। अब मलाई अर्को कुरा के भन्न मन लागेको छ भनेदेखि हामीले भन्यौँ संविधान कार्यान्वयन भएन, भूकम्प पीडितको समस्या समाधान भएन, सरकारको चाहिँ पार्टीकरण भयो। माधव नेपालजीले त पूर्व प्रधानमन्त्रीले, जसको अन्तर्गत मै नै स्वयं मन्त्री थिएँ, उहाँले त भन्नुभयो तपाईँले त पार्टीकरण मात्रै भन्नुभयो, यो त पार्टीको नि गुटकरण भयो भनेपछि त हामीले राखेका कुरा त सही रहेछन्। आखिर त्यो पार्टीको जुन गुटको भए पनि त्यो पार्टीकै पक्षमा चाहिँ गरिया रहेछ। नियुक्तिहरू हटाउने बढाउने, सरुवा बढुवा नियुक्तिदेखि लिएर चाहिँ तमाम कामहरू चाहिँ स्रोत साधन दिने नदिने कुराहरू चाहिँ पार्टीगत आधारमा चाहिँ भएको कुरा त सत्य साबित भयो। त्यसकारण हामीले भनेका कुराहरू चाहिँ सही कुराहरू रहेछन्। त्यसकारण मलाई लाग्दछ यो कुरामा अब चाहिँ उहाँहरूले चाहिँ ठिक गर्नु भएन भन्ने कुरा, यो सरकार ठिक ढङ्गले चलेन भन्ने कुरा सबैले स्वीकार गरिसकेका विषय हो। करिब करिब अब त्यो ठाउँमा हामी पुगिसकेका छौँ। प्राविधिक रूपमा कतिले हामीले भनेन होला, कतिले चाहिँ के छ भनेदेखि त्यसलाई स्पष्ट रूपमा भन्यो होला, त्यो बिन्दुमा हामी पुगिसकेका छौँ। स्थिरता हामी सबै चाहन्छौँ, तर यस्तो स्थिरता जसले झन ड्यामेज गर्छ सरकार, यो चाहिँ राज्यलाई, जनतालाई, देशलाई ड्यामेज गर्छ भनेदेखि त्यस्तो खाले स्थिरताको पक्षपाती हामी होइन। यस्तो स्थिरताको पक्षपाती हौँ जसमा रुल अफ लको आधारमा देश चल्छ। पार्टी होइन जनता प्रमुख हुन्छन्, व्यक्ति होइन विधि प्रमुख हुन्छन्। त्यसको आधारमा शासन सत्ता चल्नुपर्छ भन्ने मूल मान्यताबाट चल्यो भने त्यो सरकार स्थिर भई हुनुपर्छ, लामो समयसम्म चल्नुपर्छ। हामीले पनि बोल्ने ठाउँ हुँदैन, बोल्ने आवश्यकता पनि सुरुमा हामीले चाहिँ हामी नबोल्नु नै भनेर बसेका थियौँ, तर बोल्नुपर्ने बाध्यता आयो। तर यस्तो खाले चाहिँ गभर्नेन्स, यस्तो खाले सरकार जसले चाहिँ के छ भनेदेखि राष्ट्रिय सम्पत्तिलाई व्यक्तिगत सम्पत्ति जसरी हामी ट्रिट गर्छौँ, उपयोग गर्छौँ, त्यसरी हुँदैन। विदेश नीतिको सन्दर्भमा पनि डिप्लोमेटिक तरिकाबाट आएका समस्याहरूको समाधान गर्ने भन्दा हाम्रो विकल्पै छैन। तर यहाँ त शीत युद्ध भयो, कोल्ड वार। हामी यति सानो देश, यत्रा ठुला पावरफुल देशहरूको बिचमा रहेको देशले हामी शीत युद्ध गर्न सक्दैनौँ। हट युद्धको त कुरै छोडौँ, शीत युद्ध गर्न सक्दैनौँ। हिजोको हामीले सुरुङको युद्ध पनि गऱ्यौँ भन्यौँ, तर यो सबै यो चाहिँ एउटा आवेगमा आएको कुरा भनेर हामीले सबैले स्वीकार गर्यौँ, त्यसबाट हामी हट्यौँ। आज फेरि हामी शीत युद्धमा छौँ। त्यो शीत युद्ध पनि गलत हो। डिप्लोमेटिक तरिकाबाटै, डिप्लोमेटिक एक्टिभिजमबाट हाम्रा राष्ट्रिय स्वार्थहरू चाहिँ के हुन् त्यसलाई परिभाषित गरौँ। त्यसको आधारमा हामी डिप्लोमेटिक टेबलमा हामी एक्टिभ हौँ।
हाम्रा के के राष्ट्रिय स्वार्थहरू छन्, के के कुरामा हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हामी त्यसमा केन्द्रित हौँ। र भोलि आउने सरकारले आउने निश्चित भइसक्यो, अब यसलाई कसैले रोक्न सक्दैन। त्यो सरकार अब जिम्मेवार भएर हिजो सरकारले गरेको गल्ती हामीले नदोहोऱ्याउने, चाहे संविधान कार्यान्वयनको सन्दर्भमा होस्, चाहे असन्तुष्टिहरूलाई सम्बोधन गर्ने चाहिँ क्रममा होस्, चाहे सुशासन दिने सन्दर्भमा होस्,